हेलो एभ्रिवान, लिनियर प्रोग्रामिङको सेकेन्ड पार्टमा छौँ हामी र हामी यसमा अर्को क्वेसन सल्भ गर्न जाँदैछौँ। क्वेसन छ 2020 मार्चमा सोधिएको क्वेसन छ। यो पनि हामीले पार्ट वानमा गरिसकेको क्वेसन हो, मात्र यसमा चाहिँ टेक्स्ट फर्ममा दिएको छ। यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र कसरी गर्नुपर्छ भन्दाखेरि 2020मा सोधेको क्वेसन हो। यो चाहिँ 2020 मार्चमा सोधेको क्वेसन हो। टेक्निक हामीले फर्स्ट पार्टमा जुन भनेको थियौँ यही टेक्निक चाहिँ हामीले युज गर्नुपर्छ। यो मैले सबै बुझाइसकेको छ। यो फर्स्ट पार्टको टेक्निक के हो सबैमा लाग्ने। अब हामीलाई यसमा भनेको छ the Memphis Chemical Corporation must produce exactly 1000 pound of special mixture भनेको छ। सबैभन्दा पहिला हामीले भनेको थियो यो गर्दाखेरि प्रोडक्ट भने हुन्छ, प्रोडक्ट यहाँ लेख्ने, त्यसपछि मस्ट प्रड्युस एक्ज्याक्टली 1000 भनेको के हो त भन्दाखेरि एक्ज्याक्टली 1000 भनेको क्वान्टिटी दियो यसले, एक्ज्याक्टली भनेको इक्वल्स टु भयो है 1000 pound of special mixture of phosphate and potassium for a customer. Phosphate cost $5 भनेको छ सुरुमा, अनि लास्टमा हेर्ने हो भने find the objective function and constraints and then solve the problem भनेको छ र माथि भनेको छ how many number of pounds of phosphate and potassium should be used in the mixture to minimize the cost. यसको अब्जेक्टिभ छ मिनिमाइज the cost. अब यसको एमै कस्ट मिनिमाइजेसन भएपछि यसको अब्जेक्टिभ के भयो? अब यो अब्जेक्टिभलाई लास्टमा लेख्नुपर्छ है। कस्ट छ यहाँ भनेछ माथि कस्ट $5 भनेको दुईवटा छ प्रोडक्ट, प्रोडक्टै भनिदियो होला यसले। एउटा छ फोस्फेट PHOSPHAT, यसरी हामी पार्ट वानमा भनेको थियो यसरी लेख्छौँ भनेर। अनि पोटासियम छ, क्वान्टिटी टोटलमा 1000 छ, एक्ज्याक्टली भनेको इक्वल 1000 छ। कस्ट छ $5, यो छ $5 per pound and potassium $6 per pound. No more than 300 pound of phosphate can be used. अब यसको युजेज चाहिँ नो मोर देन के भनेको छ 300 पाउन्ड, 300 पाउन्ड 300 भन्दा बढी युज गर्न पाइँदैन भनेको कि 300 युज गर्नु पर्यो कि 300 भन्दा कम युज गर्नु पर्यो हैन। भनेपछि के गर्नु पर्यो, less than or equals to 300 यतिसम्म मात्रै युज गर्न पायो। एन्ड एटलिस्ट 150 पाउन्ड, 150 चाहिँ कम्तीमा नि 150 गर्नु पर्यो कि 150 गर्नु पर्यो कि 150 भन्दा बढी गर्नु पर्यो, 150 भन्दा greater or equals to 150। ल यसलाई चाहिँ यो क्वेसन भनेको यतिलाई लेख्न सक्नु पर्यो। अब भन्छ how many of numbers of pounds of phosphate and potassium should be use in the mixture to minimize the cost. यसले के के होला भन्यो। अब यहाँ केही दिएको छैन कन्डिसनलाई हामी 1 1 मानिदिउँ, 1 1 मानौँ। अनि के भनेको छ अरू छैन। Find the objective function and the constraints and then solve the problem by using the simplex method. अब हामीले फर्स्ट पार्टमा लेखेको जस्तै लेखौँ, let x1 and x2 be the quantity of phosphate and potassium in pounds and Z be the total cost. ल अब यति लेखिसकेपछि अघि हामीले पार्ट वानमा गरेको थियो म्याक्सिमाइजेसनवाला केस, यसमा भनेको छ मिनिमम, यहाँनिर क्वेसनले भनेको छ कस्टलाई चाहिँ मिनिमम गर्ने, प्रोफिट भयो म्याक्सिमाइजेसन गर्नु पर्थ्यो, यसमा अलिक स्लाइटली चेन्ज भयो, के भयो?
मिनिमाइजेसन भयो। अब मिनिमाइजेसन भनेपछि अलिकति चेन्ज हुन्छ, 5x1 plus 6x2। अब यो यसको चाहिँ यो अब्जेक्टिभ यो हो, कस्टलाई मिनिमाइजेसन गर्ने, यसलाई यो लेख्यो। र अघि हामीले सुरुमा पार्ट वानमा गफ गरेको थियौँ, मिनिमाइजेसन भयो भने यो स्ल्याक, सरप्लस, आर्टिफिसियलहरूको के हुन्छ भन्दाखेरि यो जेरो जेरो प्लस हुन्छ, प्लस हुन्छ भनेर हामीले यो हेरिसकेको थियौँ है पार्ट वानमा। अब त्यसरी नै गरौँ एसटिसी, यानि कि सब्जेक्ट टु कन्स्ट्रेन्ट। यो अब्जेक्टिभ लेख्यो। अब यो सब्जेक्ट टु कन्स्ट्रेन्ट हुन्छ, यो x1 भयो, यसलाई हामीले x1 मानौँ भनेर लेखेको छौँ हामीले। यो 1 छ, x2 केही नभनेको भएले एक्ज्याक्टली भनेको भएर यहाँ लेस देन ग्रेटर देन भएन, इक्वल्स टु 1000 भयो। यो भयो। अर्कोमा यसलाई हामीले x1 मानेको छौँ, त्यही भएर x1 less or equals to 300, x2 greater or equals to 150। अनि लास्टमा लेख्छौँ हामी and x1 x2 is greater or equals to 0। यो अब यो केसमा चाहिँ के के छ भन्दाखेरि हामीले पार्ट वानमा गर्दाखेरि चाहिँ एउटै टाइपको थियो, लेस देन थियो क्या सायद। पार्ट वानमा गर्दाखेरि चाहिँ सबै less than less than less देनवाला गरेको थियौँ हामीले 2024 क्वेसन गर्दाखेरि। तर यसमा चाहिँ इक्वल्स टु पनि छ, लेस देन पनि छ, ग्रेटर देन पनि छ, अनि मिनिमाइजेसन केस छ। अब कभर चाहिँ सबै यसले गर्छ है। फेरि यो लेस देनवाला साइन पनि छ, ग्रेटर देन पनि छ, इक्वल्स टु छ र यो मिनिमाइजेसनवाला छ। अब यसलाई आधार मानेर हामीले यसलाई कन्भर्ट गरौँ। लेखौँ, now converting inequality equation into equality by introducing यसमा स्ल्याक, सरप्लस एन्ड आर्टिफिसियल तिनटै भेरिएबल यसमा युज हुने भयो। त्यो लेखौँ अब। ल, हामीले अब यति लेख्यौँ। अब यसलाई हामी कन्भर्ट गरौँ है त। कन्भर्ट गर्दाखेरि सुरुमा लेखौँ minimization Z objective function, minimization Z equals to यो त एज it is लेखिन्छ 6x2, यो एज it is हामीले यो गरिरहेको छौँ अहिले। त्यसपछि लेख्छौँ हामी सब्जेक्ट टु कन्स्ट्रेन्ट्स, यो छ x1 छ है, ध्यान दिउँ है, यसमा ध्यान दिनुपर्छ है। x1 plus x2 छ, x2 छ। अब यो इक्वल्स टु 1000 छ। अब हाम्रो यो रुल्समा के थियो भन्दाखेरि इक्वल भयो भने एड गर्नु पर्यो आर्टिफिसियल भेरिएबल एलाई एड गर्नु पर्यो। र यो चाहिँ पछि मिनिमाइजेसनको केसमा प्लस एम हुन्छ, त्यही भएर इक्वल साइन भएको भएर प्लस a1 गरौँ इक्वल्स टु 1000। त्यसपछि सेकेन्डमा छ हाम्रो x1 छ, x1 सारौँ, लेस देन छ, लेस देन भयो भने हामी हाल्छौँ slack 1 equals to 300। र थर्डमा छ ग्रेटर देन, ग्रेटर देन भयो भने x2 छ। अब हामीले के गर्नु पर्यो, minus surplus plus artificial equals to 150। Rules हेरौँ, ग्रेटर देन भयो भने सबट्र्याक्ट गर्छौँ सरप्लस, सरप्लस हामीले माइनस गऱ्यौँ, यहाँ S1 भएर S2 गर्ने, अनि सरप्लस अनि एड गर्नु पऱ्यो आर्टिफिसियल, र यसको चाहिँ पावर 0 हुन्छ, अनि आर्टिफिसियलको प्लस एम हुन्छ, आर्टिफिसियलको प्लस एम हुन्छ है, यो याद गरौँ है अहिले। र यसलाई अब इजीको लागि टेबल बनाउन सजिलो होस् भनेर यहाँ माथि राख्थ्यौँ, जस्तै कि प्लस ए आयो, ए को अघि हामीले भनेको थियो प्लस एम हुन्छ है, प्लस एम हुन्छ भर्खर भनेको, अनि एमए प्लस, अनि ए पछि अरू के छ, S1 छ, S1 को पावर 0 S1, S2 को पनि 0 S2, अनि ए छ, ए को पनि हुन्छ प्लस MA2।
अब हामीले माइनर माइनर कुरा धेरै याद गर्नुपर्छ। यहाँनिर एमए प्लस छ, तर यहाँनिर यदि म्याक्सिमाइजेसन भनिदिएको भए, म्याक्सिमाइजेसन गरेर माइनस एम हुन्थ्यो, ठिक छ, माइनस एम माइनस एम हुन्थ्यो। म्याक्सिमाइजेसन मिनिमाइजेसन भनेको भएर प्लस एम प्लस एम भयो हो। यस्तो कुराहरू ध्यान दिनुपर्छ। अनि अझै मिनिमाइजेसन भने अरू कुरा पनि ध्यान दिनुपर्छ। जस्तै कि अहिलेको केसमा हामीले गर्दाखेरि यहाँनिर माइनस हाइएस्ट नेगेटिभलाई हेरेको थियो भने यो म्याक्सिमाइजेसन केसमा, अब मिनिमाइजेसन केसमा चाहिँ पोजिटिभलाई हेर्छौँ। त्यस्तो यस्तो कुराहरू ध्यान दिनुपर्छ। ल अब यो भयो। एन्ड x1 x2 के के थपेको छ हामीले, S1 थपेको छ, S2 छ, अनि के छ A1 छ, A2 छ, is greater or equals to 0। अब लेख्छौँ सल्भिङ, लेख्छौँ अब solving using simplex method. Simplex table 1 बनाउँछौँ, टेबल गर्छौँ र अब अघिको पार्ट 1 मा जसरी गरेको छ हामी त्यसरी नै यो पनि सल्भ गर्छौँ। टेबल हामीले पार्ट 1 मा बनाएको जस्तै टेबल बनाउने हो। यसमा हामीले लेख्छौँ सिजे, यसमा लेख्छौँ रो र यसमा लेख्छौँ बेसिक। त्यसपछि यहाँ लेख्छौँ, यही लेख्ने हो है, यसमा जे जे छ त्यही त्यही लेख्ने हो। यो इजी होस् भनेर हामीले यो राखेको है। यसकै लेखेको x1 छ, x2 छ, त्यसपछि छ S1 S2 अनि A1 A2। यसको भ्यालु हेऱ्यो भने x को छ 5, यो सँगैको भ्यालु 5 6, यसको m plus m हैन, त्यो यसमा MA2 ल ठिक छ, MA MA2 5 6, S को S1 0 0 यसको भ्यालु र A को छ M, A2 को पनि छ M। यो भयो हाम्रो कन्स्ट्यान्ट, यो भयो रेसियो, यसमा अपरेसन OPERATION अपरेसनको चाहिँ यसमा खासै काम छैन, यो टेबलको लागि मात्रै बनाएको। अनि यहाँनिर रो 1 रो 2 रो 3। अब यसमा आउँछ के के आउँछ भन्दाखेरि हामीले थपेको आउँछ है। थपेको के के हो भन्दाखेरि A1 हो, S1 हो, S2 हो, यो S1 हो, S2 हो। अब यसमा के के आयो भन्दाखेरि A1 आयो बेसिकमा, अनि S1 आयो हैन, S2 होइन यो A2, ठिक छ। A1 आयो, S1 आयो र A2 आयो। किन S2 आएन भन्दाखेरि यो S2 भनेको सरप्लस हो, माइनस सरप्लस। यो सरप्लस हाम्रो कहिले पनि बेसिकमा जाँदैन, जाने भनेको स्ल्याग र आर्टिफिसियल यिनीहरू जान्छ। सुरुमा हामीले यो हालेको केमा हालेको भन्दाखेरि लेस देनमा स्ल्याग मात्र हालेको थियो, यो S1 भनेको स्ल्याग हो। त्यसपछि ग्रेटर देन भयो भने दुईवटा चिज हाल्नुपर्छ, माइनस सरप्लस प्लस आर्टिफिसियल। यो सरप्लस कहिले पनि यसमा आउँदैन, बेसिकमा आउँदैन, आर्टिफिसियल आउँछ। भनेपछि यसमा हामीले एउटा के छोड्नु पर्यो, सरप्लस छोड्यो, बाँकीको आर्टिफिसियल A1 अनि स्ल्याग 1 र A2 यो हाल्नु पर्यो। ल अब A को भ्यालु कति छ, A को भ्यालु छ M, भनेपछि यसको भ्यालु M गर्नु पर्यो। अनि S1 को भ्यालु कति छ, 0 0, A2 को छ M, यति भयो। अब यसको भ्यालु हालौँ। भ्यालु हाल्दाखेरि x1 भनेको यसमा भ्यालु 1 छ, x2 पनि केही छैन भनेपछि 1 छ, S1 यसमा छैन भनेपछि 0, S2 पनि छैन 0, A1 छ यहाँ छ भनेपछि यसको भ्यालु केही नदिएपछि 1, अनि A2 छैन 0, अनि इक्वल्स टु 1000 छ। त्यसरी सेकेन्ड रोमा हेर्दाखेरि X1 मा केही छैन भनेपछि 1, त्यसरी अरू छैन 0, अनि 1 0 0 0 र 300 इक्वल्स टु छ। अनि यसमा पनि छ 0 हैन, x1 छैन, x2 छ 1, S1 छैन 0, अनि S2 छ माइनसमा -1, अनि S2 पछि A1, A1 छ छैन 0, अनि A2 1 equals to 150। यति भयो है। हामीले यहाँ सरप्लस बाहेक सबै हाल्यो, यसको भ्यालु यहाँबाट हाल्यौँ, ठिक छ। यहाँनिर चाहिँ सबै सरप्लस पनि आउँछ, यसमा चाहिँ सरप्लस आउँदैन बेसिकमा। यति गरेपछि हामी निकाल्छौँ के, जेडजे। अब जेडजे भनेको यसले यसलाई मल्टिप्लाई गर्ने र यहाँनिर टोटल राख्ने। अब यसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो जेरोले जेरो हुँदैन, एम हुँदाखेरि एम आयो, यो गर्दाखेरि एम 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 जोड्दाखेरि 2m, अनि यो मल्टिप्लाई गर्दाखेरि 0, यो गर्दाखेरि एमले -1लाई गर्दाखेरि -m, अनि यसमा गर्दाखेरि यो 1लाई मात्रै मल्टिप्लाई जान्छ एम, अनि यसमा पनि 1 मल्टिप्लाई एम गर्दाखेरि एम, र यो एमले यसलाई गर्दाखेरि 1000 एम, यो गर्दाखेरि 150 एम, भनेपछि 1150 एम, that's it, यति हो। अब निकाल्नु पर्यो लास्टमा जेजे माइनस सिजे, यानि यो माइनस यो, एम माइनस 5, त्यसपछि 2m minus 6, त्यसपछि 0, त्यसपछि माइनस एम, त्यसपछि 0 0, यो र यो घटाउँदा 0, यति नै हो, यो गर्नु परेन। अब यो मिनिमाइजेसन के हो, अहिले त म्याक्सिमम नेगेटिभ हेरेको थियो, अब हामी हेर्छौँ म्याक्सिमम पोजिटिभ, भनेपछि यो छ 2m minus 6, यसलाई भन्छ हामी की कोलम एलिमेन्ट। अब यसले यसलाई गर्नु पर्यो डिभाइड, यानि कि 1000 divide by 1, 1300 divide by 0 गर्दाखेरि हामीले यसलाई 300 लेख्छौँ र यसमा पनि 150 नै लेख्छौँ। अब यसमा गर्नु पर्यो फेरि यो 300 होइन सरी, यो इन्फिनिटिभ हुन्छ, 1300 डिभाइड बाई 0 गर्दाखेरि इन्फिनिटिभ भयो र 150। अब यसमा चाहिँ ह्याभिङ लोएस्ट पोजिटिभ भ्यालु है, लोएस्ट पोजिटिभ भ्यालु के छ त भन्दाखेरि 150 छ, ठिक छ, 150 छ। भनेपछि x2 incoming variable, outgoing variable a2। नेक्स्टमा हामी गर्छौँ यो भयो KC having highest positive value in indicator हो यो चाहिँ। अब हामीले यसमा गर्दाखेरि लेख्नु पर्यो इन्कमिङ भेरिएबल के भयो त्यसमा, इन्कमिङ भेरिएबल x2 आयो, गए चाहिँ के भन्दाखेरि आउटगोइङ भेरिएबल, आउटगोइङ भेरिएबल छ a2, यो गयो। अनि पिभोट एलिमेन्ट यसको र यसको इन्टरसेक्सन 1। ल अब 1लाई 1 बनाउनु पर्यो भनेपछि के गर्नु परेन, यसको माथिकोलाई सबैलाई 0 बनाउनु पर्यो भनेपछि यो अलरेडी 0 नै छ, यसलाई 0 बनाउनु पर्यो हामीले नेक्स्ट सिम्प्लेक्स टेबल 2मा, सिम्प्लेक्स टेबल 2मा। अनि हामीले यहाँनिर रेसियो पनि लेखेर देखाइदिनु पर्यो भने ratio equals to constant divide by key column element, यसलाई यसले डिभाइड गरेर रेसियो आयो, अपरेसन यसमा गर्नु परेन। अब हामी यहाँ बनाउँछौँ सिम्प्लेक्स टेबल 2। ल यो भयो हाम्रो टेबल। यसमा फेरि अब माथिको जस्तै सबै सेमै सारौँ, जस्तै कि सिजे छ, अनि छ हाम्रो रो बेसिक, अनि x1 x2 S1 S2 A1 A2। त्यसपछि यसको भ्यालु पनि सेम माथि एज it is सारिरहेको छौँ है, 5 6 0 0 MM। त्यसपछि यसमा लेखौँ कन्स्ट्यान्ट अनि रेसियो।
र यसमा काम आउँछ हाम्रो मेन अपरेसनको काम आउँछ है। यो हटाइदिउँ, अपरेसन काम आउँछ। अब यहाँ भनेको छ इन्कमिङ x1 x2, x2 भनेपछि a1 जस्ताको त्यस्तै सार्थ्यौँ, a2 चाहिँ गयो भनेपछि s1 पनि जस्ताको त्यस्तै सार्थ्यौँ, a2 गएर a2 को ठाउँमा आयो x2, x2 आयो, a1 s1 x2। अब यसको रो 1 रो 2 रो 3 यसको भ्यालु a1 को छ कति, m छ, s1 को 0 छ, x2 को छ 6, यो भयो। अब हाम्रो काम के भन्दाखेरि यो 1 लाई 1 बनाउने, 1 त अलरेडी छ, सजिलो भयो यो चाहिँ हामीलाई। अब रो 3 मा के गर्नु पर्यो त, रो 3 टेबल 3 मा के लेख्ने भन्दाखेरि रो 3 टेबल 2 मा जे छ त्यही लेखिदिने। ए सरी यो टेबल 2 टेबल 1, रो 3 टेबल 2 मा जे छ, रो 3 टेबल 1 मा, रो 3 टेबल 1 मा जे छ यो रो 3 टेबल 2 मा त्यही लेखिदिने एज it is, किनकि यो 1 छ, हामीले केही गर्नु परेन, नत्र मल्टिप्लाई वा डिभाइड गरेर निकाल्नु पर्थ्यो। भनेपछि लेख्थ्यौँ as it is 0 1 0 -1 0 1 150 constant. अब योभन्दा माथिकोलाई चाहिँ हामीले 0 बनाउनु पर्छ, यसको तल माथि माथिमा छ अहिले, तल माथिलाई बनाउनु पर्थ्यो, यसलाई 0 बनाउनु पर्यो, यो पनि सेम 0 अलरेडी छ। अब यो रो 2 टेबल 2 मा के लेख्ने भन्दाखेरि रो 2 टेबल 1 मा जे छ त्यही लेख्ने। अब माथि के कपी गरौँ, 1 0 1 1 0 1 0 0 0 1 2 3 अनि 300, that's it. अब यसलाई पनि 0 बनाउनु पर्यो। अब यसलाई 0 बनाउने तरिका मैले पार्ट 1 मा भनेकै थिएँ, रो 1 हो यो, टेबल 2 हो, रो 1 टेबल 1 मा जति छ, अब 1 छ होइन, अब यसलाई 0 बनाउनलाई 1 नै घटाइदियो, जे छ त्यही सेम घटाइदिने, र मल्टिप्लाई चाहिँ हाम्रो पिभोट इलिमेन्ट निकाल्नलाई जे गरेको थियो त्यसले मल्टिप्लाई गरिदिने, यानि कि रो 3 टेबल 3 ले मल्टिप्लाई गरिदिने। र यो गर्न सकिन्छ भने आफूले गर्ने क्यालकुलेटरबाट, नसके रफ गर्ने है। यो गर्नु पर्यो, यानि कि रो 1 टेबल 1 1 माइनस 1, सबैमा -1 -1 -1 गर्नु पर्यो, मल्टिप्लाई यसले गर्नु पर्यो। र यो गर्दाखेरि आउँछ हाम्रो 1 0 0, ठिक छ, अनि 1 1 माइनस 1 र यो आउँछ 850। अब कसरी गर्ने भनेर अलि एउटा गरिदिन्छु म। रो 1 टेबल 1 मा कति छ, 1 छ, यो 1 भयो, माइनस 1 छ, मल्टिप्लाई रो 3 टेबल 3 भनेको यो 0, यो गर्नु पर्यो। अब यो गर्दाखेरि यो 1 को 1 भयो अनि माइनस यो गर्दाखेरि 0 को 0 भयो, भनेपछि बाँकी भयो के 1, यो 1 यसरी आयो। त्यसरी नै सबै गर्नु पर्यो, यो भयो। अब त्यसपछि सबै हाम्रो प्रोसेस दोहोरिन्छ है यसमा है। अब त्यही निकाल्ने, अब निकाल्न चाहिँ अलिक गाह्रो हुन्छ यो। जेड जे निकाल्नु पऱ्यो, जेड जे भनेको अब यसले एमले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले यसलाई 0ले त गर्नु परेन, टोटल निकाल्नु पऱ्यो। भनेपछि यो केसमा एम मात्र आयो, किन यो जेरै छ यो जेरै छ, भनेपछि यो एम आयो, यहाँ 6 आयो, 6ले 1लाई मल्टिप्लाई यो 0 0 भयो, अब यहाँ पुरै 0 भयो। अनि यहाँ एम 1 जा एम, 6 1 जा माइनस 6, भनेपछि एम माइनस 6 भयो मल्टिप्लाई गर्दाखेरि। यो मल्टिप्लाई गर्दाखेरि एम भयो, यो गर्दाखेरि माइनस एम भयो माथि, तल भयो प्लस 6, यो 6 छ यो माइनस छ नि त, त्यो माइनस एम प्लस 6 भयो। अनि यसलाई पनि यसले मल्टिप्लाई गर्दाखेरि 850 एम प्लस 900 यति हुने भयो, ठिक छ। अब फेरि निकाल्नु पर्यो, ZJ minus CJ, यानि कि यो माइनस यो गर्नु पर्यो। गर्दाखेरि M minus 5 0 0 M minus 6 0। अब यो कति हुन्छ भन्दाखेरि चाहिँ minus M plus 6 minus M गर्नु पर्यो हैन। अब एम गर्दाखेरि हामीले हेर्नुपर्छ। ल अब यो 0 भयो र यो हुन्छ एम को लास्टको माइनस 2m plus 6। अब यो कसरी भयो भन्दाखेरि हामीले अघि नै भनिसक्यो ZJ minus CJ। ZJ मा के छ माइनस एम प्लस 6 छ अनि माथि यो एम घटाउनु पर्यो माइनस एम। भनेपछि अब यो गर्दाखेरि m m minus minus plus भयो 2m अनि प्लस 6 गर्दाखेरि माइनस एम प्लस 6 हुन्छ। अब हामीले मिनिमाइजेसन केस गरे भएर हाइएस्ट पोजिटिभलाई लिनु पर्यो। हाइएस्ट पोजिटिभ चाहिँ यो हुन्छ यसमा एम माइनस 5 हैन, 6 घटाउँदा त धेरै घट्छ नि त, त्यो एउटा थोरै घटेको हुन्छ। यो लिइसकेपछि अब यसले यसलाई डिभाइड गर्नु पर्यो यो लाइनले गर्दाखेरि 850 को 850 आउँछ, 300 को 300 आउँछ, 150 डिभाइड बाई 0 गर्दाखेरि इन्फिनिटिभ आउँछ। लोएस्ट पोजिटिभ हेर्दाखेरि 300 छ, 300 र यसको गर्दाखेरि पिभोट इलिमेन्ट यो भयो। यो भइसकेपछि अब इन्कमिङ चाहिँ x1 भयो हाम्रो नेक्स्टको लागि, अनि आउटगोइङ चाहिँ S1 गयो। भनेपछि अब हामीले लेखौँ इन्कमिङ भेरिएबल। अब नयाँ सिम्प्लेक्स टेबल थर्ड बनाउँदाखेरि इन्कमिङ भेरिएबलमा यहाँ x1 आउने भयो बेसिकमा, कसको ठाउँमा आउने भयो आउटगोइङ भेरिएबल S1, अनि पिभोट इलिमेन्ट इन्टरसेक्सनमा भएको इलिमेन्ट 1 हो, यसलाई 1 को 1 बनाउनु पऱ्यो भने 1 सहिलो भइहाल्यो। अनि रेसियो कसरी निकाल्छौँ, कन्स्ट्यान्ट डिभाइडेड बाई केसिई गरेर निकाल्छौँ। अब बनाउँ फेरि सिम्प्लेक्स टेबल 3। अब हामीले यो किन यहाँ अझै गरिरहनु पर्छ भन्दाखेरि यो अहिलेसम्म पोजिटिभ छ, यहाँ एउटा माइनस त छ तर फरक परेन। मिनिमाइजेसनको केस गरेपछि सबै माइनसमा हुनु पर्यो कि त जेरो हुनु पर्यो, तर यसमा त यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ छ हैन, यो एउटा नेगेटिभ छ। त्यही भएर हामीले सबै पोजिटिभ वा जेरो मिनिमाइजेसनको केस भएर यो नभएसम्म हामीले गरिरहनु पर्छ। अब सिम्प्लेक्स टेबल 3 बनाउँ। ल अब फेरि सेम टेबल माथिको कपी गरेँ, यो भयो सिजे, यो भयो अनि रो, यो भयो रो, यो भयो बेसिक, यो भयो बेसिक, अनि x1 x2 यो सबै सेमै हुन्छ है, सबै सिम्प्लेक्स टेबलहरू माथिको सेम हुन्छ। S1 S2 अनि A1 A2, यो हुन्छ 5 6 0 0 M M। अब हाम्रो A1 जस्ताको त्यस्तै, अनि x1 आएको थियो S2 को ठाउँमा, त्यो भएर यसमा हुन्छ हाम्रो अब x1 x1 अनि x2। अब यसको भ्यालु यहाँ रो 1 रो 2 रो 3 गरेर लेखौँ। यसको A1को भ्यालु चाहिँ m, x1 को छ 5, x2 को छ 6 यहाँनिर। अब अघिल्लो केसमा के थियो भन्दाखेरि यसलाई 1 बनाउनु पर्ने थियो, भनेपछि यसमा हामीले केही मिहिनेत गर्नु परेन, सेम यो भ्यालु हामीले सेम सार्दै भयो। भनेपछि यो सेकेन्ड रो थियो, सेकेन्ड रोमा हामी लेख्छौँ यो भयो कन्स्ट्यान्ट रेसियो अपरेसन। अपरेसनमा हामी सेकेन्ड रोमा लेख्छौँ row 2 table 3 equals to row 2 table 2 मा जे छ त्यही लेख्ने भनेको। भनेपछि हामी यहाँ लेख्छौँ 1 0 1 0 0 0 कन्सट्यान्टमा छ 300 भयो। अब पिभोट इलिमेन्ट भन्दा तलकोलाई 0 बनाउनु पर्छ। अब यो 0 नै छ, माथि चाहिँ 1 छ, यसलाई चाहिँ चेन्ज गर्नु पर्यो। यो 0 भएकोले यसलाई पनि हामी यो सेमै सारिदिउँ। भनेपछि यहाँ लेख्छौँ रो 3 टेबल 3मा रो 3 टेबल 2मा जे छ त्यही सारिदिने। भनेपछि 0 1 0 -1 0 1 150 जे छ त्यही सार्यौँ। अब यसलाई चाहिँ 0 बनाउनु पर्यो। 0 बनाउनलाई के गर्नु पर्यो? 0 बनाउनको लागि अब यो 1लाई 0 बनाउनको लागि रो 1 टेबल 2 मा जे छ योलाई 0 बनाउनको लागि रो 1 टेबल 2 मा जति छ यानि कि 1 छ, 1मा 1 घटाइदिने, 0 भइहाल्यो हैन। 5 छ भने 5 घटाइदिने, 4 छ भने 4 घटाइदिने, जतिमा जति छ त्यति घटाइदिने, 4 भइहाल्यो। तर मल्टिप्लाई चाहिँ यो हाम्रो यसले मल्टिप्लाई गर्नुपर्छ। अब लेखौँ रो 1 टेबल 3 मा के लेख्ने भन्दाखेरि रो 1 टेबल 2 मा जति छ त्यसमा 1 घटाइदिने र मल्टिप्लाई गरिदिने रो 2 टेबल 3, सरी रो 2 होइन, रो 2 हो, रो 2 यसले यो हो नि त हाम्रो पिभोट एलिमेन्ट, त्यही भएर रो 2 टेबल 3 ले मल्टिप्लाई गरिदिने। त्यस्तो गर्दाखेरि हिसाब गरेर हेर्नु तपाईँहरू आउँछ 0 0 -1, अनि यसमा आउँछ 1 1 -1 आउँछ, यो आउँछ 5 5 0। अब यति सक्ने बित्तिकै हामी बनाउँछौँ जेडजे। जेडजे भनेको अब यसमा अलिकति गाह्रो छ किनकि 6 ले मल्टिप्लाई गर्नु पर्यो, हामीले 5 ले मल्टिप्लाई गर्नु पर्यो, एमले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यहाँ हाल्नु पर्यो। तर यहाँ दुईवटा 0 भएको भएर यो 5 मात्र भयो है। 1ले 5ले 1लाई मल्टिप्लाई गरेर 5 भयो, यो चाहिँ 6 भयो यसले मल्टिप्लाई गर्दाखेरि। यसमा चाहिँ दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो, माथि गर्दाखेरि माइनस एम अनि प्लस 5, यो भयो एम माइनस 6, अनि यो भयो एम, यो भयो माइनस एम प्लस 6, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि भयो 550 एम प्लस, अनि बाँकीकोलाई मल्टिप्लाई गर्दाखेरि भयो जोड्दाखेरि 2400 यति हुने भयो। अब यसपछि हामी निकाल्नुपर्छ जेडजे माइनस सिजे। यो र यो डिफ्रेन्स आउँछ 0 0, यो गर्दाखेरि minus m plus 5 as it is, यो भयो m minus 6 as it is, 0मा घटाउँदाखेरि एम एम घटाउँदाखेरि 0 र माइनस एम र एम गर्दाखेरि माइनस 2m plus 6 भयो। अब यसमा हामीले हेर्छौँ हाइएस्ट पोजिटिभ छ केसी भयो एम माइनस 6, यानि कि यो आयो। अब र यसले यसलाई डिभाइड गर्छौँ भनेपछि आयो 550, 300 डिभाइड बाई 0 गर्दाखेरि इन्फिनिटिभ, यो भयो 150लाई यो गर्दाखेरि नेगेटिभ हुन्छ, नेगेटिभ हामीलाई चाहिँदैन किनकि हामीले यसमा हाल्ने भनेको lowest positive value, lowest positive value कुन भयो त्यसमा भन्दाखेरि 550 भयो। भनेपछि A1 अब हाम्रो अर्को केसमा जान्छ। यहीँ सकिन्छ त भन्न मिलेन किनकि हाम्रो अझै पनि पोजिटिभ छ है, एम माइनस 6 पोजिटिभ छ। त्यही भएर हामी अब निकाल्छौँ सिम्प्लेक्स टेबल 4, त्योभन्दा अगाडि बनाउँछौँ इन्कमिङ भेरिएबल S2, यो S2, outgoing variable कुन गयो त A1, pivot element पिभोट एलिमेन्ट छ 1, यो र यो इन्टरसेक्सन 1। अब हामी बनाउँछौँ सिम्प्लेक्स टेबल 4। ल, हामीले टेबल बनायौँ, यसको चाहिँ टेबल 4 सम्म गएको छ। किन भन्दाखेरि हाम्रो अहिलेसम्म आएको छैन, किन हामीले मिनिमाइजेसन केस गरे हो। मिनिमाइजेसन केस गर्दाखेरि चाहिँ सबै जेजे माइनस सिजे चाहिँ नेगेटिभ हुनु पर्यो कि त जेरो हुनु पर्यो। अब यहाँनिर जेरो छ, जेरो छ, जेरो छ, नेगेटिभ छ, नेगेटिभ छ, यो पोजिटिभ छ। यसले गर्दाखेरि यो एउटाले गर्दाखेरि हामीले यो बनाउनु पर्यो। अब सबै कि त नेगेटिभ हुनु पर्यो मिनिमाइजेसन केसमै मात्रै, फेरि नेगेटिभ हुनु पर्यो कि जेरो हुनु पर्यो। यदि म्याक्सिमाइजेसनको केस गरे भए सबै जेजे माइनस सिजेको भ्यालुहरू चाहिँ कि जेरो हुनु पर्यो कि पोजिटिभ हुनु पर्यो। ठिक छ। अब हामीले चाहिँ यहाँनिर के खोज्नु पर्यो त, अल भ्यालुज नेगेटिभ कि जेरो हुनु पर्यो, तबसम्म हामीले यो सिम्प्लेक्स टेबल गरिरहनु पर्छ। ल, अब हामी गरौँ। बेसिकमा आउँछ हाम्रो A1 जस्ताको त्यस्तै, x1 भइहाल्यो, एक्स होइन A1 होइन, यहाँनिर भनेको छ S2 incoming गयो A1 भनेपछि यहाँनिर आयो S2, अरू चाहिँ जस्ताको तस्तै x2, S2 आयो, x1 x2 आयो। त्यसपछि रो 1 रो 2 रो 3 गरेर यसको भ्यालु हामी लेख्छौँ। S2 को त 0 भइहाल्यो, x1 को 5 छ, x2 को 6 छ। अब हाम्रो के छ भन्दाखेरि यसलाई 0 बनाउनु पर्यो हैन, यसलाई 0 बनाउनु पर्यो, ए 0 होइन, यसलाई पिभोट एलिमेन्ट हो, यसलाई चाहिँ 1 बनाउनु पर्यो, अनि यसलाई 0 भइहाल्यो, यसलाई 0 बनाउनु पर्यो। अब यो 1 छ, 1 भएपछि हामीले के गर्नु पर्यो, परेन। पिभोट एलिमेन्ट 1 छ, यसलाई नै हामीले 1 बनाउनु पर्ने हो, यसको तल माथिकोलाई चाहिँ 0 बनाउनु पर्ने हो। भनेपछि यो 1 छ, जस्ताको जस्तै साह्रै भइहाल्यो। भनेपछि यहाँ लेख्नु पर्यो हामीले row 1 table 4 equals to row 1 table 3, यानि कि रो 1 यो टेबल 4 हो, यसमा चाहिँ रो 1 टेबल 3 मा जे छ त्यही लेखिदिन्छौँ, किनकि हामीलाई केही चेन्ज गर्नु छैन। भनेपछि हामी यहाँ लेख्छौँ अब 0 0 -1 1 1 -1 र 550, यो एज it is सार्यौँ है हामीले। अब यसको तललाई 0 बनाउनु पर्छ, 0 अलरेडी छ भनेपछि पिभोट एलिमेन्टको तल माथि जहाँ छ भ्यालुहरू यिनीहरूलाई 0 बनाउनु पर्यो। अब यो पनि रो 2 भइहाल्यो हाम्रो, टेबल 4 मा आयौँ हामी र रो 2 टेबल 3 मा जे छ त्यही सारिदिने। भनेपछि यसमा एज it is सार्नु पर्यो 1 0 1 0 0 0 र 300 यतिसम्म भयो। त्यसपछि यहाँनिर छ -1, -1 अहिलेसम्म हामीले गरेको थिएन होइन। अब यसलाई बनाउनु पऱ्यो 0। अब हामीले यहाँ प्लस भएको भए त यसमा 1मा 1 घटाउँदाखेरि 0 भइहाल्थ्यो होइन। Row 3 table 4, row 3 table 3मा जति छ त्यसमा हामी 1 घटाइदिन्थ्यौँ, तर यहाँ माइनस माइनस प्लस भएपछि यो त झन् 2 हुने भयो, त्यसमा प्लस गरिदिउँ, प्लस गरेपछि माइनस प्लस गरेर 1 यो 0 हुने भयो। र लास्टमा हामी के गर्छौँ, जहिले पनि मल्टिप्लाई R1 T4, यानि कि पिभोट एलिमेन्ट बनाउँदाखेरि जुन यो फर्मुला युज गरेको थियो त्यसले मल्टिप्लाई गर्छौँ। र यो गर्दाखेरि यो आउँछ 0 1 -1 0 1 0 700। यो गरेर हेर्नु है, रफमा गरेर हेर्नु, तल यहाँनिर एक लाइन, दुई लाइन, तिन लाइन, यो रो 1 को लागि, रो 2 को लागि, रो 3 को लागि भनेर पुरै रफ गरेर हेर्न मिल्छ। क्यालकुलेटर सकिन्छ भने त्यसबाट गरे पनि भयो होइन। यो भयो, यो 700 आयो। अब हामी लास्टमा जहिले के निकाल्छौँ, जेड जे। अब 5 र 6 ले मात्र मल्टिप्लाई गरे भयो, यो 5 मात्र गरौँ अहिले 5, अनि यहाँनिर 6 यो मात्र छ, 0 0 गर्नु परेन, यहाँनिर तिनटैले गर्नु पर्यो, 5 र 6 ले मात्र गर्नु पर्यो। यो गर्दाखेरि आउँछ -1, यो आउँछ 0 6 0 र टोटल तिन तलालाई दुई तला मात्रै गर्नु, यो जेरोले गर्नु परेन, 5 र 6ले मल्टिप्लाई गर्दा आउँछ 5700। लास्टमा निकाल्छौँ ZJ minus CJ। अब यो चाहिँ हामीले मिनिमाइजेसनको केस गरेको भएर सबै कि त नेगेटिभ आउनु पर्यो कि जेरो आउनु पर्यो, नत्र फेरि सिम्प्लेक्स टेबल 5 गर्नुपर्ने हुन्छ। अब यसमा यो घटाउँदाखेरि जेरो छ, यो जेरो भयो घटाउँदाखेरि, यो -1, यो जेरो, यो 6 अनि माइनस एम, 6मा एम घटाउँदाखेरि यो माइनस एम भनेपछि सबै नेगेटिभ आयो। यो एम भनेको चाहिँ अब मानौँ यो ठुलो भ्यालु होइन, जस्तै कि 1000 भयो भने 6 माइनस 1000 हुँदाखेरि यो नेगेटिभै हो, त्यही भएर यो पनि नेगेटिभै हुन्छ। त्यही भएर एमलाई चाहिँ एउटा 100,000 लाख होइन, एउटा ठुलो भ्यालु मानेर हामी गर्नुपर्छ। त्यही यो पनि नेगेटिभ, यो zero negative zero zero negative value भयो भनेपछि बल्ल हाम्रो सोलुसन अप्टिमल भयो। भनेपछि अब लास्टमा हामी लेख्छौँ since all Zj minus Cj are negative and 0, यानि कि यो मिलिरहेछ होइन। अनि त्यसपछि हामीले लेख्नु पर्यो solution, therefore solution is optimal. अब के भयो त, मिनिमम कस्ट हुने भयो 5700 रुपिस। अनि हामीलाई सुरुमा भनेको थियो नि क्वेसनमा क्वान्टिटी अफ फोस्फेट हामीले x1 मानेको थियौँ, यो गर्नु पर्यो 300 पाउन्ड्स, यो 300 पाउन्ड्स र 700 है, हामीले x1 र x2 मानेको थियौँ। Quantity of potassium x2 700 pounds हुनु पर्यो। यति गरेपछि यो बल्ल हिसाब सक्यो, 30 मार्क्सको एक्जाममा आउँछ। ल, अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यसको सर्ट्सहरू म सबै टियु सल्युसनहरूको सर्ट्सहरू चाहिँ म बनाएर राखिदिएको हुन्छु। धन्यवाद।